एक थोपा शुक्रकीटबाट गर्भ बस्छ कि बस्दैन? गर्भ बस्न कति वीर्यको आवश्यकता पर्छ? कति वीर्य भयो भने गर्भ बस्छ? सबै कुरा मिल्दा मिल्दै पनि किन गर्भ बस्दैन? यो विषयमा जानकारी लिउँ। सामान्यतया एकपटक वीर्य स्खलन हुँदा पुरुषबाट 15 मिलियनदेखि 200 मिलियनसम्म शुक्रकीटहरू बाहिर निस्केका हुन्छन्। यसमा पुरुषमा भएको शुक्रकीटको मात्रा कम्तीमा 2 एमएलदेखि 5 एमएलसम्म हुनुपर्छ। तपाईलाई थाहा छ, गर्भ बस्न एउटा मात्र शुक्रकीटको आवश्यकता पर्छ। यो सोचेर तपाईँ भिडियोलाई स्किप गर्नुभयो भने तपाईँ पछुताउनु पर्छ नि। यहाँ शुक्रकीटको क्वालिटीको कुरा आउँछ, क्वान्टिटीको पनि कुरा जोडिन्छ। यस कुरालाई तपाईँ इग्नोर गर्न सक्नुहुन्न, तर पनि यहाँ जोडिने भनेको क्वालिटीको कुरा हो। यसो भन्दा के एक थोपा वीर्यबाट कुनै महिला गर्भवती हुन सक्छिन् त? नेचुरल रूपमा गर्भवती हुनको लागि महिला र पुरुषले के के कुरामा जोड दिनुपर्छ? कसरी बस्छ एक थोपा वीर्यबाट गर्भ? तपाईको पर इजाकुलेसन 2 देखि 5 एमएल वीर्य हुनुपर्छ। यो 2 देखि 5 एमएल वीर्यमा पनि 1 एमएल वीर्यमा कम्तीमा 1.5 करोड शुक्रकीट हुनुपर्छ। यदि तपाईको शुक्रकीट 5 एमएल इजाकुलेसन गर्नुभएको छ तर स्पर्म काउन्ट कम छ भने यसमा समस्या आउन सक्छ। सिमेन र स्पर्म फरक फरक कुरा हो। तपाईलाई लाग्छ कि मेरो त 5 एमएल भन्दा बढी शुक्रकीट आउँछ भन्ने लाग्छ, तर वास्तवमा शुक्रकीट काउन्टमा कम हुन्छ। यसो हुनु भनेको पनि एक किसिमको समस्या हो। सिमेनमा माइक्रोस्कोपबाट हेर्नुपर्ने साना साना शुक्रकीटहरू हुन्छन्, जसले ओभासँग मिलेर गर्भ बनाउने काम गर्छ। गर्भ राख्नको लागि सिमेन होइन, स्पर्मको आवश्यकता पर्छ। अब कुरा आउँछ उसो भए सिमेनको के काम त भन्ने। सिमेनले स्पर्मलाई खानेकुरा दिन्छ। सिमेनमा स्पर्म तैरेर एक ठाउँबाट अर्को ठाउँसम्म पुग्छन्। सिमेन बिना स्पर्म बाँच्न सक्दैन। अब मानौँ तपाईको इजाकुलेसन एक थोपा मात्र भएको छ भने अब त्यसमा कति स्पर्म हुन्छ र अनि महिलाको पाठेघरसम्म पुग्छ। अर्को कुरा, तपाईको स्पर्म काउन्ट झन कम छ भने गर्भ रहन सक्छ त? सामान्यतया जुन स्पर्म निस्केका हुन्छन् त्यसको मोर्टालिटी रेट कम्तीमा 40% हुनु जरुरी छ। यो मोर्टालिटी रेट भनेको स्पर्मको चलाइको अवस्था हो, पौडन सक्ने क्षमता। यस्तै गरेर स्पर्मको न्यूनतम मर्फोलोजी 4% हुनुपर्छ। मर्फोलोजी भनेको शुक्राणुको साइज, सेप, स्वस्थता कति छ भन्ने हुन्छ। मानौ तपाईको 5 एमएल शुक्रकीटहरू बाहिर आयो, यो सबै अहिले भनेको क्राइटेरियामा पनि मिलेको छ भने तपाईबाट आएका शुक्रकीट आधा शुक्रकीट त योनिको एसिडिक वातावरणमा आफै मर्छन्। त्यसबाट बचेका शुक्रकीट जो भित्र पाठेघरमा पुग्छन् त्यसमा पनि फालोपियन नली जहाँबाट अन्डा आइरहेको छ त्यो बाटो पत्ता लगाउने र जाने भनेको 5वटा शुक्रकीट मध्ये एउटा मात्र हो। अरू शुक्रकीटहरू बाटोमै अल्मलिने, हराउने र पाठेघरको सिलियामा फसेर मर्ने गर्छन्। अब बाँकी रहेका केही हजार शुक्रकीट मात्र पाठेघरबाट फालोपियन नली हुँदै अन्डा भएको ठाउँतिर जान्छन्। यसमा पनि शुक्रकीटको लामो रेस लागेको हुन्छ, जहाँ सयौं
हेल्थ टिप्स तपाईँ हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।
को संख्यामा शुक्रकीटहरू अन्डातर्फ गइरहेका हुन्छन्। शुक्रकीटलाई आकर्षण गर्नको लागि अन्डाले एक किसिमको हर्मोन उत्पादन गर्छ। यो हर्मोनको गन्ध सुँघ्दै जुन शुक्रकीटले अन्डाको गन्ध पाउँछ त्यही शुक्रकीट अगाडि बढ्दै जाँदा हेल्दी, मोर्टालिटी राम्रो भएको बलवान र स्वस्थ शुक्रकीट अन्डासँग मिल्छ र पाठेघरमा आइबस्छ। पुरुषबाट निस्केका सबै स्पर्महरू स्वस्थ हुँदैनन्। त्यसमा पनि वीर्य थोरै छ भने कति निस्कने, कति स्वस्थ हुने, कतिले भेजाइनाको एसिडिटी सहने र बाँच्ने, बाँचेका मध्ये पनि मोर्टालिटी गरेर कति फालोपियन नलीसम्म पुग्ने, कतिले बाटो पत्ता लगाउने अनि कति हेल्दी शुक्रकीट ओभासम्म पुग्ने र कन्सेप्ट गर्ने, यो सबै कुराबाट तपाईले थाहा पाइसक्नुभयो कि गर्भवती हुनको लागि कति शुक्रकीटको आवश्यकता पर्छ भनेर।